यहाँको समय 5 मिनट। यसपछि माननीय श्री अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय,
माननीयज्यू आसन ग्रहण गर्नुहोस्। अगाडि बढौँ माननीयज्यू।
सम्माननीय सभामुख महोदय, यो बजेटबारे छलफल गरिरहँदाखेरि यहाँ अलि परम्परागत र अलि औपचारिक बहसमा सीमित हुन खोजिराखेको जस्तो पनि देखिराखेको छ। प्रतिपक्षको एउटा एक खालको श्रृङ्खलाबद्ध र एउटै खालका कुराहरू र सत्ता पक्षको पनि करिब करिब उस्तै जस्तो भनाइहरू आइरहेका छन्, जुन कुरो स्वाभाविक जस्तो पनि मलाई लाग्छ। किनभने हामीले सबैले आफ्नै अनुसार समाजको बारेमा, समाजको अर्थतन्त्रको बारेमा, समाजमा निहित सबै सवालहरूको बारेमा हाम्रा आफ्नै दृष्टिकोणहरू छन्, आफ्नै विचारहरू छन् र आफ्ना आफ्नै खालका उद्देश्यहरू छन्। त्यसै अनुसार छलफल भएको हो भन्ने पनि मलाई लाग्छ। तर पनि फेरि के हो भने मैले भन्नुपर्दाखेरि पनि हामीले यो अहिलेको बजेटको कुरा गरिरहँदाखेरि विगतको अर्थनीति कस्तो थियो, विगतमा नीति कार्यक्रमहरू कस्ता आउँथे, बजेट कस्ता आउँथ्यो भन्ने कुरा पनि अलिकति हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। विगतमा हामीले उदारीकरणको नाममा धनी र गरिब बीचको ठुलो खाडल निर्माण गरेका थियौँ। हामीले एका पक्षले त्यही कुरालाई निरन्तरता दिने कुरा गरिरहेका छौँ। निजीकरणको नाममा उद्योग धन्दाहरू निजी क्षेत्रलाई बिक्री गरेर राजनीतिक रूपमै भ्रष्टाचार गर्ने, 10-15 वर्ष सांसद बन्दाखेरि, 10-15 वर्ष मन्त्री बन्दाखेरि दशौँ अरबको मालिक बन्ने र मुलुकलाई उद्योग धन्दा निर्माण गर्नेतिर भन्दा पनि भएको उद्योग धन्दा धाराशाही बनाएर रोजगार सिर्जना गर्ने र गरिबीको वृद्धि दर चाहिँ अब न्यूनीकरण गर्नेतिर भन्दा पनि गरिबी बढाउने, मुलुकका सबै ऊर्जाशील युवाहरू विदेशमा पलायन तुल्याउने र त्यति मात्रै होइन, मुलुकको सिङ्गो अर्थतन्त्र नै आयातित अर्थतन्त्रमा निर्भर तुल्याउने हाम्रो परम्परा छ। त्यो हिसाबले हेर्दाखेरि यो अहिलेको बजेट त्यति सुखद, त्यति मिठास, त्यति सुन्दर जस्तो देखिँदैन। तर मलाई के लाग्छ भने अहिलेको बजेट सारभूत रूपमा ठिक छ र म यो बजेटलाई समर्थन गर्न चाहन्छु। र खास गरिकन यो बजेटले उत्पादनमा जोड दिएको छ, आधुनिक यसले अब भौतिक पूर्वाधार निर्माणमा जोड दिएको छ र यसले हाइड्रो उत्पादनमा धेरै जोड दिएको छ र स्वास्थ्य, शिक्षा र कृषि जस्तो क्षेत्रलाई यसले प्राथमिकतामा राखेको छ। र यस तैपनि फेरि के हो भन्दाखेरि अलिकति हाम्रो विगतदेखिको, मैले अघि नै पनि कुरो गरिरहेको छु, अलिकति हाम्रो कस्मेटिक कम भएको छ। यसमा कस्मेटिक कम भएको कारणले गर्दाखेरि यो बजेट सुन्दर देखिएको छैन, आकर्षक देखिएको छैन, तर यथार्थपरक छ। त्यही भएको हिसाबले म के भन्न चाहन्छु भने अलिकति हामीले वृद्ध भत्ताको बारेमा जसरी चाहिँ अन्त्यतिर कन्भर्ट गर्न खोजेका छौँ त्यसलाई चाहिँ अलिकति बढाइदिन पाएको भए, अलिकति कर्मचारीको भत्ता बढाइदिन के अरे तलब बढाइदिन पाएको भए र हामीले निर्वाचन पूर्वाधार क्षेत्र विकास कार्यक्रम भनेर जुन ल्याउने परम्परा थियो त्यसलाई विगतकै तरिकाले चाहिँ अब वितरण गर्ने व्यवस्था गरिदिएको भए धेरै राम्रो हुन्थ्यो, सुन्दर हुन्थ्यो भन्ने लाग्छ। र अब यसलाई अब हामीले कसरी सुधार्न सक्छौँ, यदि सम्भव छ भने त्यतातिर पनि ध्यान दिउँ, होइन भने यसको कार्यान्वयन पक्षमा हामी सबैले जिम्मेवारीपूर्वक ढङ्गले हामी लाग्ने हो भने यसले एउटा समाजवाद निर्माणको दिशामा यो अगाडि बढ्छ, समाजवाद निर्माणको दिशा यसले पक्रेको छ भन्ने कुरा चाहिँ मलाई विश्वास छ। यति कुरा भन्दै बिदा हुन्छ। धन्यवाद।